ल अहिले हामीहरू बिसङ्खु नारायणको सबभन्दा माथि टपमा आइसकेका छौँ। यहाँबाट तपाईँको धेरै राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ। जस्तै यहाँबाट उता काठमाडौँको धरहरासम्म पनि देख्न सकिन्छ। यहाँबाट तपाईँको काठमाडौँको धरहरा पनि देख्न सकिन्छ। एकदमै राम्रो, गर्मीमा एकदम शीतल हावा आउने, मनै आनन्द मनोरञ्जन हुने आनन्दको ठाउँ छ। यहाँ आएर बस्न एकदम आनन्द महसुस हुन्छ। एकदम राम्रो ठाउँ हो यो। ल हेर्नुहोस्, म यहाँबाट हाम्रो घर कहाँनिर छ देखिन्छ कि देखिँदैन हेर्दैछु। धेरै राम्रो दृश्य देखिन्छ यहाँबाट तपाईँको काठमाडौँ सहर। हिउँद महिनामा त्यति राम्रो दृश्य आउँदैन। अहिले यो पानी परेको, हिजो धेरै ठुलो पानी परेको भएर सबै धुवाँ धुलोहरू सबै पानीले जमिनमा लिएर गयो। तुवालो सुवालो केही पनि छैन, एकदम राम्रो छ, सफा, एकदम राम्रो वातावरण। उतापट्टि किर्तिपुरको टाढामाथि त्यो नेपालको झन्डा पनि देखिरहेछ यहाँबाट। एकदम राम्रो, एकदम स्वच्छ हावा, आनन्द, एकदम आनन्दको ठाउँ छ। तपाईँको यो ठ्याक्क यसकै तल अहिले नयाँ ललित घुम्ती यहीँबाट हो। यो नयाँ खनिरहेको बाटोभन्दा ठ्याक्क तलबाट नयाँ ललित घुम्ती आउँदैछ। यो हिमाडोलबाट के अरे लामाटारबाट छिरेर यो यहाँ बिसङ्खु नारायण हुँदै अनि यता पृष्ठ छाप पातले छाप हुँदै गोदरीबाट गएर तपाईँको लेले हुँदै अनि यो कता कताबाट यो निस्किन्छ। मलाई चाहिँ यहाँसम्म मात्र थाहा छ, जानकारी पाएअनुसार चाहिँ एकदमै राम्रो, एकदम सुन्दर। प्लेनहरू पनि आइरहेछ। यो कुन देशको प्लेन हो, मजाले आइरहेछ। उता यो के भन्छ, यो धापेखेल साइडतिर पानी पर्नु खोजिरहेछ। धापेखेल यो के भन्छ, बुगमती मासतिर हो, त्यतातिर पानी परिरहेछ। चापागाउँतिर पानी परिरहेछ। एकदम शीतल, एसी खोल्यो भन्दा नि अच्छा हावा आइरहेछ। अनि यो चाहिँ तपाईँको ठ्याक्क बिसङ्खु नारायण मन्दिरभन्दा माथिबाट यो आराम साराम गर्ने, यहाँ आउने, पिकनिक सिकनिक पनि खाने सानो मिनी पिकनिक स्पोट पनि छ। र म यो गोदावरीको नयाँ होटल बनिरह के होटल हो यो, यो पनि मजाले देखिन्छ। अनि त्यो ठ्याक्क त्यो होटलभन्दा माथि मार्बल डाँडा हो। मार्बल डाँडा, मार्बल डाँडा भन्छ, ठ्याक्क त्यो होटलभन्दा माथि हो। अनि तपाईँको यता यो ठ्याक्क बिसङ्खु नारायणको अगाडिपट्टिको डाँडो, यो जङ्गल, यो सरकारी जङ्गल, पानीको स्रोत, पानीको मुहान यही जङ्गलहरूबाट प्राप्त हुने हो। अब म यहाँ मेरो भ्युवर्सहरूलाई देखाउन चाहन्छु, यो ठ्याक्क बिसङ्खु नारायणको मन्दिर माथिबाटको, जहाँ हाम्रो यहाँ पहिला नेपालको झन्डा थियो, अहिले चाहिँ त्यो नेपालको झन्डा पुरानो भएर फाटेर के भयो अहिले रहेनछ। त्यहाँबाट देखिने भ्यू हो यो। यो पृष्ठ छाप, पातले छाप, ए खेतहरूमा भर्खर भर्खर रोपाइँ सुरु हुँदैछ। यसपालि पानी ढिला परेको हुनाले रोपाइँ बल्ल सुरु हुँदैछ। कहीँ ट्र्याक्टरको आवाज पनि सुनिन्छ, कहीँ भर्खर ट्र्याक्टर लगाउँदैछन्। रमाइलो छ देश, यहाँबाट रमाइलो भ्यू देख्न सकिन्छ। यहाँ तल सबै बस्तीहरू छ, बस्तीहरू बिस्तारै बढ्दै गइरहेको छ। यहाँ चाहिँ भनेको अब तपाईँको अब कुलो लाग्छ कि लाग्दैन यो मुहानबाट त्यो थाहा छैन। यो आकाशे भर हो कि के हो। हिजो ठुलो पानी परेको थियो, म्याक्सिमम् 90 म्याक्सिमम् रोपाइँ सिद्धिसकेको छ तपाईँको। हो उहाँ परतिर कहीँ कहीँ भर्खर रोपाइँ गर्दैछन्।
दिदीबहिनीहरू। यो पहेँलो घरभन्दा तल यहाँ तपाईँको भर्खर रोपाइँ हुँदैछ। यहाँ अरू ठाउँमा सबै भइसकेको छ। यहाँ कुलो नलाग्ने भएर होला यहाँ भर्खर रोपाइँ हुँदैछ। एकदम राम्रो भ्यू। यस्तो ठाउँमा बसेर वरिपरि तपाईँको गोदावरी, यता बिष्टचाप सब एकदम राम्रो भ्यूहरू देखिन्छ। यो तपाईँको देखिरहेको रोड यो गोदाम चौर हुँदै मनोकामना हुँदै बिष्टचाप हुँदै यो यता पारी यो घरहरू भएकोमा यो गोदावरीमा कनेक्ट भएको रोड छ। यो एकदम राम्रो छ, यो एकदम आराम। यो नयाँ होटलको नाम चाहिँ मलाई थाहा भएन। एकदम राम्रो स्पोटमा बनाएको छ, एकदम राम्रो छ होटल। तल तल स्टेप स्टेप गरेर यो कस्तो भने यो तपाईँको एकदम कस्तो अलि नयाँ पृथक डिजाइनले बनाएको छ कि यो होटल। स्टेप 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 गरेर एकदम राम्रो छ यो होटल पनि। भ्यू यहाँको भ्यू यस्तो छ, राम्रो छ।